ओ दामी साथीहरू, मलाई लास्टै मन परेको यसको कपडा। फेस मास्क किनेको थिएँ मैले अनलाइनबाट है। साकुरा भन्ने बित्तिकै त अब जापानिज प्रोडक्ट हो होइन। अनि यो जापानिज प्रोडक्ट चाहिँ मैले चाहिँ युज गरेर हेर्नु पर्यो भनेर चाहिँ सोच्दैछु साथीहरू, अनलाइन किनेको। ल साथीहरू, आजको ब्लगमा स्वागत छ सबैजनालाई। हेरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि म चाहिँ बाहिर निस्केको, हेर्नु त यता घाम लागेको छैन, हावा चलेर म त आज पुरा ज्याकेट लगाएर हिँडिराखेको छु। आजको चाहिँ वेदर एकदमै मजा छ, घाम नलागे पनि रमाइलो छ, कुल छ है। अनि मैले यस्तो वेदर देखेर चाहिँ ब्लगिङ सुरु गरिहालेँ है। के छ कसो छ, सबैजना सन्चै हुनुहुन्छ होला छु। अनि आजको वेदर देखाउनको लागि चाहिँ ब्लगिङ गरिहालेँ। एकदमै हिजो राति पानी परेछ, बिहान उठेर हेर्दा त यस्तो बवाल कुल छ। अनि अब समरमा पनि, समर त लास्ट लास्ट भइसक्यो, समरमा पनि फुल ज्याकेट लाएर हिँड्न पाउँदा त छुट्टै मजा आउँदो रहेछ साथीहरू। अनि म चाहिँ यहाँ आइएमईमा थोरै काम थियो, त्यही भएर पैसा पठाउनको लागि चाहिँ यहाँ आउँदैछु। आइएमई छिरेर ब्याक टु सिटिटीबाट जाने हो। अहिले सिटिटीमा पनि काम छ मेरो। चाहिँ घर आइसकेँ। अनि यो सामान आएको रहेछ अनलाइन, एउटा वान पिस किनेको थिएँ, कस्तो हुँदो रहेछ यसलाई पनि खोलेर हेर्नु पऱ्यो है त गाइज। कस्तो देखिन्छ थाहा छैन, खोलेर हेर्नु पऱ्यो क्या। मलाई कलर चाहिँ मन पऱ्यो त यसको। एकैचोटि मगाएको सामान हेर्नु न, कोही ढिला कोही छिटो, छिटा कोही ढिलो कोही छिटो, के भएको यस्तो? राम्रो छ जस्तो छ कपडा त। ओ दामी साथीहरू, मलाई लास्टै मन परेको यसको कपडाको डिजाइन टक्क। दसैँ सपिङ है साथीहरू, दसैँ सपिङ अस्ति नै आइसक्यो, तर उहाँ यो वान पिस चाहिँ एउटै स्टोरमा नहुँदो रहेछ क्या, तिनीहरूको छुट्टै छुट्टै हुँदो रहेछ। म लाएर पनि देखाइहाल्छु। यस्तो देखियो वान पिस साथीहरू, टक्क। अलिकति यहाँ ओपन रहेछ, तर मन पर्यो मलाई, दामी मन पर्यो। देखेको छ है, मुनि चाहिँ अन्त पछाडिपट्टि काटेको छ, यस्तो यस्तो देखेछ। ठिकै रहेछ। भर्खरै नुहाइ धुवाइ गरेँ। अनि यो साकुराको फेस मास्क किनेको थिएँ मैले अनलाइनबाट है। साकुरा भन्ने बित्तिकै त अब जापानिज प्रोडक्ट हो होइन। अनि यो जापानिज प्रोडक्ट चाहिँ मैले चाहिँ युज गरेर हेर्नु पर्यो भनेर चाहिँ सोच्दैछु साथीहरू, अनलाइन किनेको। त्यही भएर कस्तो छ यसको रिभ्यू हेर्नु पऱ्यो नि त होइन, रिभ्यू दिनु पऱ्यो नि त। कतिवटा प्याक 10देखि 12सम्म हुँदो, 15सम्म हुँदो रहेछ। अब यसलाई ट्राई गरी हेर्छु है त, यसको चाहिँ के रहेछ त तालमेल। ब्रसले लाउनु पर्ने हो कि नुहाएर चाहिँ फ्रेस हुँदै भएर लाउनु चाहिँ बेटर होला भनेर चाहिँ मैले युज गर्न खोजेँ। ब्रस छ मसँग अलरेडी साथमा होइन। लिक्विड हुँदो रहेछ साथीहरू, लिक्विड। ओहो, स्मेल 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 त कडा छ त हौ। थोरै हुने रहेछ साथीहरू, थोरै, एकदमै थोरै। आमामामा, के हो त यो, चुइङ्गम जति पनि छैन त। यस्तो बबाल छ हेर्दा चाहिँ, बास्ना पनि एकदम मिठो छ है। ल है त, म एकचोटि यो प्याक लगाइ हेर्छु कस्तो देखिने रहेछ। मसँग छ साथमा। मैले चाहिँ ब्लस चाहिँ अस्ति प्याक लगाएर चाहिँ वास नगरिराखेको रहेछु। यो मेरो चाहिँ नेपालदेखि लिएको ब्रस हो, एकदमै मेरो फेभरेट हो, त्यही भएर जहाँ हिँड्यो त्यहीँ लगेर जाने गर्छु है। अब म फेस प्याक लाउँछु है त। सानो सानो प्याकेट रहेछ बा, बास्ना चाहिँ एकदम मिठो लाग्यो मलाई। साकुराको फेस प्याक पनि लाउने रहर थियो है, कस्तो हुँदो रहेछ ट्राई गर्नु मन थियो। के हो यस्तो, वान साइडलाई पनि नपुग्ला जस्तो छ त प्याक त, मास्क त।
हेरौँ कति पारा होला। हुन्छ, थोरै हुँदो रहेछ। कपाल कपाल साथीहरूको यस्तो हेलचाक्रै छ है साथीहरू। स्किन केयर भनेपछि त मरिजाउँ अल्छी लाग्थ्यो, अहिले चाहिँ अलिकति गर्नु पर्ला। उमेरले पनि अब साथ दिँदैन, अब केयरिङ त गर्नै पर्यो है। कहिले भर्खर भर्खरको केटीहरू कति स्किन केयरिङ गर्छ, आफू त ल बल्ल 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 फेस प्याक किनेर लाउन खोजेको नि यस्तो। मैले एउटा कोरियन प्रडक्ट किनेर चाहिँ स्किन केयर प्रडक्ट किनौँला भनेर सोचेको थिएँ। त्यही ब्रान्डको क्रिम त पुरा जापानमा एउटा केटीले यसले गर्दा मेरो पोतो आयो बाई बाई भनेर प्लङ्ग डस्टबिनमा हालिदियो क्या। अनि त्यहाँबाट मैले चाहिँ बेलैमा त्यसको चाहिँ टिकटक हेरेर सही गरेछु भनेर मैले किन्नै छोडेँ। झन्नै किनेको थिएँ, अब पे गर्न मात्रै बाँकी थियो, रेडी पारेको थिएँ। अनि फेरि हाम्रो नम्रता बहिनीलाई पनि सोधेँ, बहिनीले फेरि कुनै चाहिँ अब ब्रान्डेड हुँदैन है भन्नुभयो। दुइटैको उता भिडियो पनि हेरेँ, बहिनीले भनेको पनि गर्दाखेरि मलाई त मेरो पैसा नै सेभिङ भयो। ल साथीहरू, मेरो यहाँ भिडियोमा डिस्टर्ब आयो होला है, मेसिन चलाएको छु, मेरो मेसिनमा चाहिँ एकदमै हल्ला आएर चाहिँ भिडियोमा डिस्टर्ब भयो जस्तो लाग्यो। ल फाइनली यस्तो देखियो साकुराको फेस मास्क। ल युरोप हुने साथीहरूले हजुरहरूले पनि किनेर ट्राई गर्दा हुन्छ। यो चाहिँ सिनबाट हो है। रेड ओनियनको ओइलले चाहिँ राम्रो गर्छ भन्ने त हामी सबैलाई थाहा छ होइन। अब त्यही भएर चाहिँ मैले चाहिँ रेड ओनियनको ओइल चाहिँ लाउन आँटेको छु, केही सुधार आउँछ कि कपालमा भनेर। अनि हेरौँ, अब सजिलो छ है यो तेल लाउनको लागि चाहिँ यसरी। मलाई त मजा आयो लाउनमा। थपक्क यसरी ड्रप यसरी ल्यायो, चक्क यसरी ड्रप लियो, यस्तो गर्यो होइन। हेरौँ कति राम्रो गर्ने हो थाहा छैन। दुईवटा मगाएको एकैचोटि, यो सक्यो भने फेरि अरू पनि लिएर लाउनु पर्ला नि त। ल यसरी लाउने हो। झरेर केही छैन, झरेर केही छैन, अलि हुन्छ कि यसले चाहिँ। के गर्ने हो, कपाल नझर्नलाई चाहिँ के गर्नुपर्छ है साथीहरू, कमेन्ट गर्नु होला है हजुरहरूलाई केही थाहा छ भने चाहिँ। अरू पनि ड्रप लाउनु पर्यो, दुई चार ड्रप अझै। यस्तो डेन्जर है, के गर्ने त, लाउनै पर्यो। लाउनै पर्यो ओइल त।